सम्पूर्ण शरीरको जापानी टेक्नोलोजीको आधुनिक मसिनद्वारा जाँच शिविरको आयोजना दार्जिलिङ सेवा भारती एवं स्वस्थ भारत मिसन ट्रस्ट हरिद्वारले आगामी 14 सेप्टेम्बर 2019मा मारवाडी सहायक समिति भवनमा हुन गइरहेको आयोजक मण्डलीले बताएको छ।
14 सितम्बरको दिन शनिबार हामीले एउटा सम्पूर्ण शरीर जाँच शिविर राखेका छौँ। त्यो जाँच शिविर चाहिँ तपाईँको डाक्टर हरिद्वारबाट आउनुहुनेछ र उहाँ आयुर्वेदिक उपचारको द्वारा जाँच गरिनेछ, दवाई दिनेछ अनि जापानिज टेक्नोलोजीद्वारा मिसिन छ, त्यो मिसिनबाट सम्पूर्ण शरीरको जाँच गरिनेछ र ह्यान्ड टु ह्यान्ड साथै त्यहाँबाट कम्प्युटरबाट त्यो पर्चा निक्लिनेछ, जसमा कि कमसेकम 40वटा 45वटा रोगको विषयमा जानकारी हुन्छ। तपाईँको शरीरमा के रोग छ के छैन, तपाईँको शरीर कतिको स्वस्थ छ, यो विषयमा पूर्ण जानकारी त्यो मिसिनले दिनेछ र डाक्टरले चाहिँ यो सबै प्रिस्क्राइब गरेर तपाईँलाई योगद्वारा अनि खानपिनद्वारा अनि आयुर्वेदिक दवाईहरूबाट त्यसको रोगको निदान गर्नेछ।
हजुर, यो शिविर चाहिँ कहाँ हुन गइरहेको छ त?
यो शिविर दार्जिलिङ सहरको मध्यम स्थित शनि मन्दिरको छेउ वाङ्दी रोडमा मारवाडी सहायक समितिको माथि तल्लामा यसको व्यवस्था मिलाएको छ। 14 तारिक बिहान 10 बजेदेखि लिएर बेलुकी 6 बजेसम्म।
के एकै दिन मात्र यो शिविर राख्नेछ?
एकै दिनको लागि यो शिविर राखिएको हो, तर सङ्ख्या बढेको छ भने तपाईँको भोलिपल्ट पनि यसको गरिनेछ। तर यसको 10 तारिकसम्म रेजिस्ट्रेसनको समय राखिएको छ र त्यहाँपछि खालि तपाईँको त्यहाँपछि मात्रै चाल पाउनेछ कि यो भोलिपल्ट 15 तारिक हुन्छ कि हुँदैन, सङ्ख्यामाथि डिपेन्ड गर्छ। रजिस्ट्रेसन राखेको कारण चाहिँ तपाईँको यो त्यसमा जुन डाक्टरहरू बाहिरबाट आउनुहुन्छ उहाँहरूको बस्ने खाने सबै व्यवस्थालाई हेर्दा त्यहाँ 100 रुपियाँ शुल्क राखिएको छ रजिस्ट्रेसनको। त्यो 100 रुपियाँ शुल्क मात्रै राखेर त्यहाँबाट जुन चाहिँ आयुर्वेदिक औषधि छ त्यो तपाईँको इच्छामाथि डिपेन्ड गर्छ कि तपाईँले किन्नुहुन्छ किन्नु हुँदैन। उहाँले रोग या तपाईँको विषयमा जानकारी दिएपछि मात्रै त्यो विषयमा जानकारी हुनेछ। यो हामीले भर्खरै अस्ति सोमबारदेखि सुरु गरेको हौँ र 10 सेप्टेम्बरको दिनसम्म यो रजिस्ट्रेसन हुनेछ, यसको अन्तिम तिथि। विशेष किनभने 14 तारिक क्याम्प छ, 10 तारिकसम्म राख्ने कारण चाहिँ यो जानकारी उहाँ हरिद्वार पठाउनु पर्नेछ। त्यहाँ पठाएपछि मात्रै त्यसको सङ्ख्या ठिकले गरेपछि चाहिँ हामीले त्यो हिसाबले नै त्यहाँ मिसिनहरूको सङ्ख्या पनि बढाउनेछौँ। एउटा मिसिन हुन्छ कि दुईवटा हुन्छ, त्यो हिसाबले चाहिँ हामीले 10 तारिकको लागि यसको समय अवधि राखेको छौँ। दार्जिलिङ एरियामा स्वस्थ भारत मिसन ट्रस्ट हरिद्वारको तर्फबाट ठाउँ ठाउँमा यो शिविर विगत कालमा भएकै हो। तपाईँको ऋषिहाट, उता जोडबङ्गला, मारेबुङ अनि बिजनबारी यस्ता ठाउँहरूमा यो क्याम्प भएको हो। तर यो पालि चाहिँ स्वस्थ भारत मिसनलाई सहयोग पुर्याउनलाई हामी दार्जिलिङ सेवा भारती यो संस्थाले, रजिस्टर संस्थाले यो जिम्मा लिएका छौँ र उहाँलाई सघाउनुको लागि चाहिँ हामीले यो दार्जिलिङ सेवा भारतीले चाहिँ यो सम्पूर्ण व्यवस्था मिलाएका छौँ हामीले। सम्पूर्ण शरीर जाँच शिविर दार्जिलिङ सेवा भारतीद्वारा एवं स्वस्थ भारत मिसन हरिद्वारद्वारा आयोजित। सबै दर्शकवृन्दलाई हामी अपिल गर्छौँ, यो शिविरमा तपाईहरूले आफ्नो शरीरको सम्पूर्ण रूपले जाँच गरेर आफ्नो स्वास्थ्यको प्रति जागरुक हुनुहोस्। कुनै पनि गाउँ, देश, समाजलाई दुईटा चिजको अति आवश्यकता हुन्छ, एउटा स्वास्थ्य अनि एउटा शिक्षा। यो दुईटामा केन्द्र गरेर दार्जिलिङ सेवा भारतीले यस शिविरलाई सहरको बीचोबीच स्थित वाङ्दी रोडमा मारवाडी सहायक समितिमा यो शिविर राखिएको छ र यो शिविरको लाभ उठाउनुहोस्। यसको शुल्क मात्र 100 रुपियाँ राखिएको छ र डाक्टर राज धमाल अनि डाक्टर पंकज दुईजना डाक्टर आयुर्वेदाचार्यहरू यस शिविरमा रहनेछन्। उहाँहरूले तपाईलाई योग अनि खानपान अनि निकै जानकारीहरू दिएर तपाईको औषधिद्वारा पनि उपचार गरिनेछ। र मेन कुरा के हो भने यस शिविरमा जापानिज टेक्नोलोजीद्वारा एउटा मिसिन छ, जुन मिसिनले तपाईको सम्पूर्ण शरीरलाई स्क्यान गरेर ह्यान्ड टु ह्यान्ड त्यो रिजल्ट एउटा पेपरमा तपाईलाई दिनेछ। तपाईको शरीरमा 40 भन्दा बेसी शरीरको विभिन्न स्थानको पार्ट्सहरूको विषयमा जानकारी दिनेछ। र म चाहन्छु, हाम्रो संस्थाले चाहन्छ तपाई सबै यस शिविरमा आएर लाभ उठाउनुहोस्। यो पहिलोपल्ट हामीले दार्जिलिङ सेवा भारतीले यो शिविर आयोजना गरिरहेका छौँ र यसमा धेरै नियमहरू पनि छन्। यस शिविरमा आउँदा तपाईको जति बेला जाँच हुन्छ, त्यो जाँच अगाडि 2 घण्टा अगाडि कमसेकम तपाईले केही नखाएको हुनुपर्नेछ, यानि कि खाना खाएर 2 घण्टापछि तपाईको जाँच हुनेछ। अनि जस व्यक्तिको हात खुट्टा या कहीँ रड लागेको छ, फ्र्याक्चर भएर रडहरू छ भने उहाँको जाँच हुँदैन। पेसमेकर लागेको व्यक्तिलाई पनि जाँच हुँदैन। अनि गर्भवती महिलालाई यो जाँचबाट टाढो राखिएको छ। अनि मासिक धर्मको बेलामा पनि यो जाँच हुनु सक्दैन। अनि 5 वर्षको मुनिको नानीको जाँच हुने छैन। यो सबै चिजहरूलाई ध्यान गरेर तपाईहरू आइदिनुहोला। हामीले पत्रकद्वारा, पाम्पलेटद्वारा यो सूचना पनि वितरित गरिरहेका छौँ। कोसिस गर्दैछौँ कि सबै जनतालाई यो स्वास्थ्यको लाभ होस्। र पञ्जीकरणको अन्तिम तिथि 10 सेप्टेम्बर हो अनि शिविरको तिथि 14 सेप्टेम्बरको दिन शनिबारको दिन राखिएको छ। र यो जाँच गर्दाखेरि आफ्नो पकेटमा भएको मोबाइलहरू सबै खोलेर राख्नुपर्नेछ, किनकि इलेक्ट्रोनिक सामान जिउमा यसमा जाँच गर्दाखेरि अनिवार्य छ, हटाउनु पर्ने। धन्यवाद।